च्यानल फिफी भ्लग्समा हजुरहरूलाई स्वागत छ। अनि आज चाहिँ मैले एकदम स्पेसल भ्लग ल्याएको छु होइन, किनभने मेरो घरमा चाहिँ गेस्टहरू आउँदै हुनुहुन्छ होइन। अनि आज चाहिँ मेरो घरमा चाहिँ को आएको छ भन्ने कुरा चाहिँ हजुरहरूले थम्बनेल हेरेर देखिसक्नु भएको छ होला होइन। अनि आज चाहिँ मैले चाहिँ एकदम स्पेसल उनीहरूलाई बोलाएको छु होइन। माथि सरिकन त्यति मैले बोलाएको थिइनँ कि अब कहिलेकाहीँ अब अपरझट यसो आएको बेला भनेको छुट्टै खाना खाने गरिन्छ, मलाई बोलाएको थिइनँ। त्यही भएर चाहिँ मैले चाहिँ आज उनीहरूलाई बोलाएको होइन। अनि भाइले अस्तिदेखि पनि भनिराखेको थियो कि फिफाले अस्ति कहिले पोहोर परार सी मोमो पकाइसकेको थियो अरे, यस्तो मिठो भयो अरे, अनि फिफाले नै पकाउनु पऱ्यो भनेर अस्तिदेखि भनिराखेको थियो। अनि ल आज पकाउँछु भनेर चाहिँ फिफाले चाहिँ सी मोमो बनाउँदै भइसक्यो। सी मोमो मात्रै होइन, अरू चिजहरू पनि बनाउँदैछौँ होइन। अनि के बनाउँदैछु भन्ने कुरा चाहिँ हजुरहरूलाई म किचनमा गएर देखाउँछु। आज चाहिँ किचन मास्टर चाहिँ फिफा हो। आज मात्र चाहिँ के भन्नु होइन, अलवेज नै फिफा नै हो। अनि यस्तो गर्मीमा चाहिँ पकाउँदै भइसकिन्छ। अनि फेरि त्यसको लागि चाहिँ एकदमै लामो प्रोसेस छ कि। अनि अब म चाहिँ ढिला नगरिकन हजुरहरूलाई म किचनतिर लान्छु। हेलो, आज चाहिँ मेरो किचनमा चाहिँ यहाँनिर फिफाले चाहिँ एकदम स्पेसल आइटम पकाउँदै भइसिन्छ। यहाँनिर लसुनको बोटी रेडी गरिदिएको छु। अनि यहाँ टमाटर, क्याप्सिकम, के पाक्दैछ भनेर चाहिँ हजुरहरूले भिडियो स्किप नगरिकन हेरिदिनु होला। अनि यहाँ चाहिँ टमाटरलाई चाहिँ फिफाले पकाउँदै भइसिन्छ पहिला। यसलाई चाहिँ हल्का पकाएको।
फेरि फेरि पकाउनुपर्छ त्यो भएर।
यो चाहिँ अब हल्का पाकिसक्यो। अनि यसलाई चाहिँ अब मिक्सरमा यसको पेस्ट बनाउनु पर्छ। यहाँ चाहिँ प्याज गर्दै भइसिन्छ फिफाले, यहाँ कटिङ गर्दै। गर्मी छ एकदमै, के गर्नु, पानी पर्नु सकेको छैन। यहाँ चाहिँ चिकनलाई चाहिँ बिहानै मेरिनेट गरेर राखिसकेको छ फिफाले। यसमा चाहिँ दही हालेर होइन, के बन्दैछ भनेर चाहिँ हजुरहरूले एकछिनमा थाहा पाउनुहुनेछ। यहाँनिर प्याज पनि रेडी भयो। अब यो चिकन बनाउन लागिसकेको छ। यहाँनिर चाहिँ मजाले काट्दै होस्, सानो सानो पारेर। म चाहिँ क्यामराम्यान मात्रै हो। यहाँ चिकनको लागि चाहिँ यहाँ कराई बसिसकेको छ। अनि यसमा चाहिँ ल्वाङ, सुकुमेल, खै के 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 मसला हाल्दै होइसिन्छ फिफाले, चायपत्री के के भन्छ, पड्किन्छ पो त यो त। यहाँ चाहिँ प्याज भुट्दैछु। प्याज त अझै हामीलाई चाहियो नि बिरयानीलाई। प्याज अझै काट्नु पऱ्यो बिरयानीलाई लामो गर्नलाई। यहाँ चाहिँ म सेलाउँदैछु यो चाहिँ मिक्सरमा, फेरि सबै उछिटिन्छ भित्ताभरि। आज चाहिँ मैले यहाँनिर घिउ पनि बनाइराखेको छु नौनी ल्याएर। यति मात्रै भयो मेरो आधी केजीको। यस्तो गर्मी छ, यस्तो गर्मी छ कि खलखल पसिना आएको छ। यहाँ पङ्खा चलिराखेको भए पनि होइन, झन् यहाँभित्र त झन् गर्मी छ। म चाहिँ डाइनिङ हलमा छु, यसमा चाहिँ पङ्खा छ होइन, त्यही भएर चाहिँ अलिकति शीतल भइरहेछ। कुकिङ गर्नेलाई चाहिँ एकदमै गर्मी हुन्छ, त्यही माथि प्याज फ्राई गरेपछि त हो आँखाभरि कस्तो के पुरै पिरो हुन्छ। यहाँ चाहिँ मेरो सस पनि बनिसकेको छ। यो चाहिँ सी मोमोको लागि हो होइन। ल प्याज बल्ल भुटिसकेपछि चाहिँ हामीले यहाँनिर चिकन पनि राखिदिउँ। सी मोमोको लागि चाहिँ यहाँनिर मैले यो चाहिँ थोरै हल्का स्टिम गरेर राखेको छु। अब यसलाई चाहिँ म फ्राई गर्छु होइन। अनि अस्ति चाहिँ हामीले फ्राई नगरिकन खाएको थियौँ, अनि हजुरहरूले चाहिँ सी मोमोमा फ्राई गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन। मैले चाहिँ फ्राई गरेर चाहिँ त्यति बेला नखाएको, अनि तर आज चाहिँ म चाहिँ फ्राई गरेर नै पकाउने छु। यहाँ चाहिँ सस, यो चाहिँ सी मोमोको लागि। आज चाहिँ मेरो घरमा तिन तिनवटा चुलो बलेको छ, एउटा इन्डक्सन, अनि यहाँनिर प्याज फ्राईको लागि यहाँ चिकन आज तिनवटा ग्यास सिद्धिन लागेको छ, कति बेला सिद्धिन्छ थाहा छैन, ठिकै छ। यहाँ चाहिँ प्याज फ्राई हुँदैछ, यसलाई चाहिँ रातो पारेर फ्राई गरेर निकाल्नुपर्छ। तिनवटा चुलोमा तिनतिर मजाले पाक्दैछ। यो त स्टार्टिङ मात्रै हो, अझै कति पकाउनु बाँकी छ। यो चलाउनु पर्दैन। चिकन चाहिँ यस्तो भइरहेको छ, यहाँनिर चिकन पाक्दैछ। यहाँ चाहिँ सानो पारेर पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ मैले टमाटरको अचार बनाउने पिरो पारेर, यो चाहिँ बिरयानीसँग खानलाई। अनि यो प्याज चाहिँ होइन यस्तो हुन्छ, यो चाहिँ बिरयानीको माथिबाट राख्ने, यसको स्मेल यस्तो मिठो हुन्छ कि कुरै नगर्नु। यहाँ कुकको हालत यस्तो छ, पसिनै पसिना, आमामामा नुहाइसकेको छ हौ, खलखल पसिनाले। अरे अब चाहिँ हाम्रो मोमो फ्राईको पालो आयो। म गर्छु भनेको कहीँ बिर्सेन, आफै गर्ने अरे भनेर। यो यसरी नगरी चाहिँ भुइँमा तेल लाग्छ, चिप्लिन्छ। यहाँ चाहिँ हुन हुन लागिसकेको छ, सानो कराई छ कि, अनि त्यही भएर बिस्तारो गरिरहेको छु। पसिनाले खलखल भएर मैले फेरि अर्को लुगा चेन्ज गरेर आइसकेँ। निथ्रुक्क भिजेको के, भिपा पनि निथ्रुक्क, म पनि निथ्रुक्क। मैले चाहिँ फ्राई गरेर निकालिसकेको छु। अब उनीहरूलाई फोन गरेको आउन लागे भनेर। फेरि यो चाहिँ मिठो हुँदैन कि राख्यो भने चाहिँ सगी हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ मैले तिनीहरूलाई म्यासेज गरेको थिएँ, तिमीहरू निस्क्यौ भने चाहिँ मलाई भन है भनेर, निस्के भन्दै थियो। अनि अब चाहिँ यो पकाउन लागेको छौँ हामीले। यहाँ चाहिँ सी मोमोको लागि तयारी हुँदैछ। आज चाहिँ हामीले टिटुक्क परेको भाँडा निकालेको छौँ। के ऊ थियो कि क्या, पानी नै थियो कि क्या, पऱ्यो त्यो त।
ए।
एकैचोटि हाल्यो। ल अब चाहिँ यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यहाँ चाहिँ सस, अब चाहिँ फिफाले चाहिँ सस राखेको छ यसमा। म चाहिँ यहाँनिर यिनीहरूको इन्तजार गरेर बसिरहेको थिएँ कि टेम्पो ठ्याक्क यहाँनिर रोक्यो कि आए जस्तो छ। ऊ बुवा निस्किस्यो, भाइ निस्क्यो, स्तुति निस्क्यो। हेलो, खुल्लै छ ढोका, खुल्लै छ। हेलो, ल स्तुति पनि आइपुगे। हेलो नानी, के छ तेरो खबर? काम कुरो सब ठिक छ? यता बुवा होइसिन्छ, दर्शन बुवा, दर्शन, ल ल welcome welcome. ल बसौँ बसौँ बसौँ। बा मिठो बास्ना। आज त फिफा नै किचनमा होइसिन्छ, म छुइनँ। ठिक छ बुवा हजुरलाई?
ठिक छ।
चिया सिया चिया खाने हो?
चिया खानु।
ल म चिया बनाइदिन्छु ल।
यो चिसो कुन्नि निस्किन्छ।
मेरो चाहिँ गेस्टहरू आइसक्यो होइन, यहाँ मेरो स्पेसल गेस्ट, स्वागत छ मेरो घरमा। माथि माथि सरिकन तिमीहरूलाई यसरी स्पेसल बोलाएको थिइनँ नि त मैले। अब कहिलेकाहीँ अब यसो जम्का भेट हुनु भनेको होइन, खाँदाखेरि त्यो भनेको छुट्टै हो नि, स्पेसल बोलाएको थिइनँ। अनि आज चाहिँ अनि फेरि बाबुको पनि इक्जाम आउँदैछ के भनेर आज खाऊँ न, त्यसले सिमोमो भनेको भन्ने भएर अँ त्यही भने। अब समय आएपछि भन्छु होइन कहाँ जाँदैछु भनेर। ऊ भोक लाग्यो भन्दैछ। अब चाहिँ म चाहिँ यहाँनिर तयारी गर्दैछु। आउने बित्तिकै चिसो पानी खानु हुँदैन,
किन हुँदैन?
आउने बित्तिकै नखानु भन्छ कि, हपाक हपाक भइरहेको हुन्छ नि त,
हामी
पानी
अनि नखानु भन्छ।
अनि पिठो खान्छस् नि।
ल अब चाहिँ मेरो रेडी भइसकेको छ यहाँनिर गेस्टहरूलाई दिनलाई। ल यहाँ अब चाहिँ रेडी भयो। आयो आयो आयो।
हमें लड़की पसंद है,
लड्की पसन्द है अरे।
हमें लड़की पसंद है।
अनि कहाँ मलाई खान्छ?
होइन, हामी पनि ल्याउँछौँ।
अन्त
ल यो भाइलाई प्लेटको
ओइ, तेरो फिपाले बनाएको ऊ खाने त सपना पुरा भएछ। उसलाई त्यो सबैभन्दा फिपाले अस्ति कहिले एकचोटि के पो बनाएर खुवाइसक्यो उसलाई।
त्यो प्लेटमा हामी दुईजना पनि ल्याइसक्यो।
कति मिठो लागिरहेको थियो। पिरो छ?
ठिकै छ, त्यस्तो पिरो हालेको छैनौँ हामीले। ए होइन, त्यस्तो पिरो हालेको छैनौँ, अलिअलि त अब हाल्नु परिहाल्यो, त्यस्तो छैन हालेको।
ल बसौँ।
बस न बस।
कहाँ बस्छ सामान? ल म
ल मुकबाङ है हाम्रो। यसरी नै बसेर खाएको मजा आउँछ क्या, तल पनि यसरी नै होइन। ल
तातो होला है गोबर।
यो त सबै फ्राईहरू गरेको,
भाइ त एकछिनमा खा।
उपर तातो छ।
त्यही भएर मैले सोधेको के, फेरि यो लास्टमा सुरुमै बनाएर राख्यो भने सगी भन्छ नि, त्यो हुन्छ क्या। अनि त्यसले गर्दाखेरि अनि तिमीलाई मलाई भन है भनेको। बुवा चाहिँ चिया खाँदै होइसिन्छ, तर ठिकै छ, बुवालाई सेलाउनुहुन्छ नि।
नाइस, मिठो भएछ।
मिठो हो, मिठो भरे फ्राई हो नि।
यो फ्राइड हो स्टिम हो?
ल इन्जोय गर अब, मिठो भए पनि नभए पनि जे जस्तो। खै मैले खाएको छुइनँ।
मेरो भाइ धरानमा।
यसले चाहिँ यता पनि छोडिन लाइभ, यस्तो लाइभमा चाहिँ
उसको फुर्सदीको दिन हो नि त आज होइन, अरू दिन फुर्सद पाइँदैन।
उसको भाइ कति क्लासमा? मेरो भाइ 8 क्लासमा।
पाइँदैन।
नर्सिङ प्रोफेसन कतिको टफ हुन्छ सिस? टफ कि टफ भन्नुभएको?
उज्यालो नहुँदा चाहिँ कति राम्रो आउँछ के, त्यो बाहिरको के उज्यालो
कस्तो उज्यालो नहुँदा? ए
धेरै मिठो छ
नहुँदाखेरि
अँ लाइट।
लाइट
चाहिँ के।
भन्नुभएको छ।
ए
फेरि
Thank you, thank you so much.
अहिले कति राम्रो आएको छ के।
राम्रो छ।
म हजुरहरूको युट्युबबाट भिडियो हेरेर देखाएँ।
राम्रो देखेको छ। यहाँनिर गफ गर्दै बसिरहेछौँ हामी चाहिँ होइन, यहाँ सबैजना।
लाइभ खाजा पचाउँदैछौँ हामी,
Thank you so much.
खाजा
घरमा
किनभने फिफीले अब डिनर पनि खाएर जाऊ भन्न थाल्छु।
पचाउँदैछ। अनि हाम्रो चाहिँ डिनर पाक्दैछ है, स्पेसल छ।
आज एकदम स्पेसल छ नि त, अनि त्यही भएर खाजा खाएर अनि एक चक्कर
पाक्दैछ।
लोकेसन धरान, धरान।
हिँडेर आएर पचाउँदै पनि छौँ।
मच्छरले यस्तो टोक्यो नि।
खाने अनि त्यसपछि हिँड्दै हिँड्दै जाने कि, अनि घर जाँदाखेरि पच्छ नि त।
हजुरको भाइ कति वर्ष हो? मेरो भाइ हो 14।
खै म त भुत्त गइहाल्छु, अरू त जेसुकै गरौँ, आफ्नो बुढीलाई लिएर गइहाल्छु।
कहाँ पाइयो त नि त्यसरी?
त्यो त हेरेको नानीले हेरेको नि त।
छोरी त
को तल?
पहिला
म त हिँड्दै जान्छु।
Thank you so much.
बुवालाई सोध्यो भने बुवा जान्न हिँडेर आउँछु भन्नुहुन्छ, मलाई थाहा छ।
स्योरै हो नि।
कहाँ को को बाले गइसन्छ, अब हजुरको बाउतातिर गइसक्यो हामी आउँछ।
रिप्लाई
अब के हेर्दाखेरि 52 जस्तो देखिन्छ कि
एज भना भन हुँदैछ।
पत्ताउनु नपत्ताउनु।
बरु त बरु यो 30 जस्तो देखिन्छ होइन, म त 40+ देखिन्छ। बात गरिदिएँ, अब म आएको तँसँग पङ्गा लिनु ल।
टिकटक लाइभमा भन्दैछ नि आफ्नो।
हेर त्यहाँ ए
उसले घर के अरे स्कुटीमा घर लाँदिनँ भनेको बढाएर एज भनिदिन थाल्यो।
I am 40 plus, I
What is बढाएर 52 हो?
ए 52 त को हो?
am 40 plus हेर्नु नि, तपाईँ 55 अरे हो।
52 होइन,
51 कि 52? I swear.
हाम्रो चाहिँ उमेर बढाइदिइराखेको छ।
ए यहाँ अगर म 50+ भएको भए त म 50को दामी बर्थडे मनाइहाल्थेँ नि, ए 5 स्टारमा गएर मनाउँथेँ।
कहाँ 55 हो म? त्यही त,
झुटा।
हामी दुईजनै मनाउनु हुन्थ्यो नि होइन?
के झुटा?
कस्तो झुटा।
त 30 वर्षको नकोरा त।
50 पुगेकै छैन नि।
हामी 50+ भएकै छैन, अनि कसरी हुन्छ त?
यो 30 वर्षको अहिले आएर झुटी। यो नि कति 8 क्लासमा 10 चोटि फेल भयो।
त्यो 30 पुग्यो भने त हजुर कति पुग्यो आफ्नो एज।
होइन,
म 30 पुग्यो भने हजुर झन् कति हो त्यसो भए?
स्टिम साँच्चीकै फेल भएको
जे पाइदियो।
8मा फाइभचोटि।
होइन, लाइभमा भनिरहेको छ क्या,
त्यही कुरा गर्छस्।
मलाई त अङ्कल 30 जस्तो लाग्छ।
बाउ छोरीको कुरा खोलाखोल भयो है।
अनि हो त नि,
यहाँ चाहिँ हाम्रो बिरयानी बन्दैछ, रेडी चाहिँ भएको छैन। ल अब चाहिँ हाम्रो यहाँ बिरयानी रेडी भइसकेको छ। अब यसलाई चाहिँ तातो तातो खानुपर्ने हुन्छ। अनि उता चाहिँ क्यारम बोर्ड खेल्दैछ कि सबैजना। अब यो एक लट सिद्धिसकेपछि चाहिँ अनि हामी खान्छौँ।
त्यो बाथरुममा क्या साँच्ची नै एउटा बेसिन चाहिँ मिस गरिँदो रहेछ है।
हो,
अँ।
यहाँ आउनुपर्छ के, त्यो बाथरुममा पनि अप्ठ्यारो पनि छ के।
गर्दै होइसिन्छ। हाम्रो चाहिँ डिनर पनि रेडी भयो। यहाँ चाहिँ बिरयानी बनिराखेको छ।
प्लेट ल्याउनु एउटा।
अनि यहाँनिर चाहिँ बुवा खाँदै होइसिन्छ। बुवालाई धेरै भयो अरे यति अघि मोमोले गर्दाखेरि।
म पनि धेरै देख्दैछु, एउटा प्लेटमा निकाल्नुपर्छ, बरु बिस्तारै खानुपर्छ होला।
यता
नाइस।
मिठो भयो अरे। आज चाहिँ फिफा हो होइन क्रेडिट।
यहाँनिर यहाँ
चम्चा चाहिन्छ भने यहाँ छ है।
हातैले।
यता फिफा बिचरा खाँदै होइसिन्छ। आज गर्मीले लोत भएर है दिउँसोदेखिको। यहाँ चाहिँ मेरो छ यो। आज डाइटिङ फाइटिङ भएको छ है। फेरि फिफी त डाइटिङमा हो, यत्रो खानुहुन्छ, अघि पनि मोमो खाएको, अहिले बिरयानी भन्नु होला। आज चिट डे हो हामी सबैजनाको।
डाइटिङ।
फाइटिङ हो आज हाम्रो होइन।
यो मेरो हो।
कस्तो भयो?
खतरा भिनाजुले बनाएको।
मेरो हो।
एकदम मिठो।
झुकेर आएको थिएँ नि यहाँ।
त्यो थोरैमा र धेरैमा फरक हुन्छ क्या।
अनि यो धेरै मान्छेलाई बनाउँदाखेरि मिलाउनु
थोरै बनाउँदा र धेरै।
त्यति बेला दुईजनालाई मात्रै बनाएको थियो नि त।
अन्त ठिक छ, मिठो छ।
लिएर आइज जा।
भिनाजुलाई thank you, आज एकदम मिठो मिठो बनाएर हामीलाई खुवाइसक्यो।
फ्रिजको बोतल लिएर आएको।
फ्रिजमा छ रातो अर्को बोतल।
गर्मीमा दुःख पनि पाइसक्यो। माथि राख्छु। खाना यसरी खाना देखेर खाएको अर्कै मजा आउँछ कि। हजुरको खाना यसरी छेलिन्छ नि त प्रायः।
यहाँ राख्छु नि त स्ट्यान्डमा।
अनि अलि अघि जस्तो राखेको माथि राख्दा भइहाल्छ।
त्यो धेरै माथि हुन्छ।
हुँदैन, यस्तो हुन्छ होला नि त।
है, यहाँ उ गरेको छुइनँ।
ट्राई गर्छु।
कसले
तल।
ल, बिरयानी खाँदैछौँ। के त्यसो दिन्छु।
ल, यहाँ चाहिँ बिरयानी रेडी भयो हाम्रो। कस्तो धमिला आएको।
ल अब चाहिँ भनिहाल्छु नि त।
होइन, यो कस्तो धमिला आयो कि।
ए होइन।
होइन, मैले
छिटो छिटो बोल्छु नि त।
अनि अस्ति एउटीले भन्दै थिएँ कि।
होइन, छिट्टै नै बोल्छु।
है, हाम्रो
एउटा प्लेट हालेर निकाल्नु नि त नभए।
बाबु, एउटा प्लेट ले त। ल, अब चाहिँ खाइयो पियो, अब जान लागेको। यहाँ स्तुतिलाई यहीँ, स्तुतिहरूलाई यहीँ बस भनेको। अब भोलि बिहानै छ होइन, 6 बजे, अनि बस्न पाइएन। नभए हामीले प्रोग्राम चाहिँ यहाँ बस्ने गरेको थियौँ। अब ठिकै छ, अब पछि होइन, अनि बस्छौँ हामी चाँडै। बाबु खाया पिया पचाया होइन।
पिया अब।
बाई बाई।
पिया पचाया गर्दै हिँड्दै हिँड्दै जाने अब।
अब चाहिँ हिँड्दै जाने अरे यिनीहरू। ल, म तलसम्म जान्छु। ल, बाई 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 बाई। अरू त जाने बाटै छैन। बाई।
ल, बाई बाई।